नेपालगञ्ज स्थित भन्सार कार्यालय प्रदेश 5, 6 र 7 को समेत प्रमुख व्यापारिक नाका हो। यो केन्द्रमा सेवाग्राहीले विभिन्न किसिमका झन्झट बेहोर्ने गरेको गुनासो आएपछि दुवै देशले एकीकृत चेकपोस्ट निर्माण गर्ने सम्झौता गरेका थिए। तर सम्झौता भएको 13 वर्ष बितिसक्दा समेत भारतले नेपालतर्फ चेकपोस्ट बनाएको छैन। नेपाल र भारत बीच सन् 2005 मा भएको सम्झौता अनुसार जमुनाहा स्थित भन्सार कार्यालय मात्र होइन, विराटनगर, वीरगञ्ज, भैरहवाको समेत भारतले दुवैतर्फ आइसिपी अर्थात् संयुक्त भन्सार चेकपोस्ट निर्माण गर्ने सम्झौता भएको थियो। सम्झौता पत्रमा सबै खर्च भारतले बेहोर्ने र नेपाल पक्षले आवश्यक जमिन उपलब्ध गराउने सहमति भएको सम्झौतामा उल्लेख छ। त्यही सम्झौता अनुसार नेपालले चेकपोस्टका लागि 100 बिघा जमिन खरिद समेत गरेको तर निर्माण भने हुन नसकेको नेपालगञ्ज भन्सार कार्यालयले जनाएको छ। आधुनिक प्रविधियुक्त र डिजिटल बन्ने संयुक्त चेकपोस्ट निर्माण समयमा नहुँदा उद्योगी, व्यापारी र समग्र नेपालगञ्जवासीलाई समेत अहिले नोक्सानी भइरहेको नेपालगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी सुभाष प्रसाद श्रेष्ठको भनाइ छ। संयुक्त चेकपोस्ट निर्माण गर्न जग्गा खरिद भएर पनि भारतले निर्माण नगरिदिँदा अहिले यो जमिन गौचरण रूपमा परिणत भइरहेको छ। भारतको रुपौडियातर्फ पनि करिब 89 बिघा जमिन अधिग्रहण गरिएको छ। त्यसमा भारततर्फको वाल निर्माण भएको छ भने नेपाल मार्फत भने काम समेत सुरु हुन सकेको छैन।